हाम्रो झापाको भाइ लेबल जिन्सको दोकानमा आउनु भएको छ यहाँनिर। ल, हाम्रो झापाको भाइ लेबल जिन्सको दोकानमा आउनु भएको छ यहाँनिर। टक्क लाएर लिङ्कमा छ, टक्क युट्युब च्यानल छ उहाँको। युट्युब च्यानललाई सर्लक्क लाएर सबैले सब्सक्राइब गरिदिनु पर्यो अरे, माया गरिदिनु पर्यो। भाइको आग्रह तपाईँहरू सबैजनालाई। Thank you.
Hello guys, सबैजनालाई नमस्ते, welcome छ सबिन भ्लगमा। फेरि पनि म आज न्यू र न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो माइक छ होइन, कति कस्तो भोइस आइरहेको छ हल्का भन्नु होला होइन। आज चाहिँ अनि यसो घुम्न भनेर निस्किरहेको हो बाहिरतिर। सबैजनालाई happy new year from Dubai होइन। अनि तपाईँहरूको पनि कस्तो भयो, कहाँदेखि हेर्नु हुँदैछ, कता कुन ठाउँमा हुनुहुन्छ, नेपाल विदेश होइन। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला र जो जसले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो, thank you so much. र को को नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ है गाइज। अनि यहाँ दिदी अगाडि अगाडि जानुहुँदैछ, म पछि पछि। हामी चाहिँ दिदी के आज भन्दाखेरि चाहिँ भ्लगको अब न्यु इयर पनि हिजो गइयो घुम्न यताउति होइन। आज चाहिँ भनेको विशेष गरेर चाहिँ हामी दुबईकै मेन नेपाली पार्क के भन्नु, अब दुबईको मेन नाम चलेको फेमस सबैजना नेपालीहरू भेट्ने, छुट्टीको दिन रमाइलो गर्ने भनेको चाहिँ अलिक नाम चलेको भनेको चाहिँ बर दुबई भन्दो रहेछ। बर दुबईमा जाँदैछौँ होइन। अनि त्यहाँबाट त्यही हो, हामी चलेको ठाउँ त्यहाँनिर जाँदैछौँ होइन। सो हामी अब चाहिँ यहाँ बाटोमा जाँदैछौँ, पर बस स्टप छ, त्यहाँबाट बस पक्रेर यो बाटो सर हुँदै यता जान्छ बर दुबई। अनि यहाँबाट यता उता चाहिँ, यहाँबाट उता गयो भने चाहिँ कता गइन्छ दिदी? अलाइन रोडतिर गइन्छ यहाँबाट उता गयो भने चाहिँ होइन। सो गाइज, भिडियो हेर्दै गर्नु होला लास्टसम्म। अब म बस चढेको भिडियो होइन यहाँबाट देखाउँछु है त। ओके, भिडियो लास्टसम्म हेर्नु होला। हिजो अस्तिको भिडियो सबैले हेरिदिनु होला, भिडियो सपोर्ट गरिदिनु होला होइन। नयाँ युट्युबर हो, नयाँ आएको त यसको त भिडियोमा केही हुँदैन भनेर चाहिँ त्यस्तो सम्झेर चाहिँ हेरेर नछोडिदिनु होला है त। सबैलाई त्यही भन्न चाहन्छु गाइज।
14 रुपियाँ रहेछ। है गाइस, यो चाहिँ हामीहरू हाइवेमा निस्क्यौँ। अब चाहिँ गाडीको स्पिड पनि ज्यादा हुन्छ। अब यो चाहिँ हाइवेमा भयो गाइस। अब बाँकी फेरि कन्टिन्यू गरौँला।
New energy, it's a brand new style.
ल हेर्नुहोस् है गाइस, कतिवटा लाइनको छ।
बाटो पनि यहाँ चाहिँ अलिकति सानै पनि हो, तर यहाँ चाहिँ ट्राफिक भन्ने चाहिँ छैन। एकदम 100को स्पिडको बाटो हो यो चाहिँ, हाइवे हो, अलाइन रोड। यो बोर्डहरूमा चाहिँ कता बाटोहरू बन्द छ केही छ भनेदेखि त्यहाँ टक्क माथि लेखिदिएको हुन्छ, त्यही अनुसारले हिँड्ने हो। कहाँको बाटो बन्द छ, कहाँको ब्रिजहरू बन्दैछ भनेदेखि टक्क बोर्ड हेरेर हिँड्ने हो गाइस।
कति लाइन छ?
कति लाइनको बाटो छ यो चाहिँ। यहाँ बाटो चाहिँ सानो सानै हो यो पनि। यहाँ तिनवटा छ एकै ठाउँमा, हेर्नुहोस् गाइस, परदेखि लिएर यहाँसम्म। हामी चाहिँ लास्ट ट्र्याकमा छौँ।
आइपुग्न आँट्यौँ होइन, टक्कै लिफ्टमा। अब हामी चाहिँ यहाँबाट चाहिँ वेदर पहुँच चुका है। उताबाट चढ्दा पनि भयो होइन?
त्यहाँ चाहिँ गोल्ड क्लास हो, त्यहाँ चढ्न पाइँदैन। पाइँदैन। त्यहाँ चढ्ने गोल्ड त्यहाँ यहाँ चढ्ने मान्छेको 3 रुपियाँ पैसा कट हुन्छ, त्यहाँ चढ्ने मान्छेको 7 रुपियाँ पैसा कट हुन्छ।
त्यहाँ चढ्दा चाहिँ के हुन्छ अगाडि?
अगाडि होइन, त्यो गोल्ड क्लास भन्छ क्या, स्पेसल।
यहाँ चाहिँ स्पेसल गाइज यो मेट्रोको। हामी चाहिँ यहाँबाट चढ्ने, यसको पनि यो एरिया एरिया हुँदो रहेछ क्या। हामी चढ्नुपर्ने चाहिँ यहाँबाट, उ यताबाट चढ्यो भने चाहिँ गोल्ड, त्यो कालो गोल्ड भएको, कालो गोल्ड छ भने चाहिँ त्यहाँबाट चढ्ने। हामी चाहिँ यहाँबाट, यहाँदेखि
Your attention, please. The train to EN
1 minute छ यहाँनिर आइपुग्नु, 1 मिनट। उहाँमा देखेर चाहिँ 1 मिनट भनेर हामी चढ्न आँटेको। ढोका खोलियो, ढोका खोलियो। अब यहाँ टक्क बसेर चाहिँ बसेको है गाइज। ओके, दिदीलाई चाहिँ त्यहाँ बस।
कस्तो अचम्मको भाग्य लिएर जन्मेछु यार म। सफलता खोज्दा खोज्दै जिन्दगी नै सकिन लागिसक्यो। साला अझै गन्तव्यको टुङ्गो लागेको छैन। आखिर कहिलेसम्म यस्तो?
हेलो हेलो, फाइनली हामी चाहिँ बर्दुबई आइपुगेको छौँ होइन। मेट्रोबाट भर्खरै यहाँबाट भर्खरै उत्रेर चाहिँ होइन यता आउँदैछौँ। अब यहाँबाट यताबाट चाहिँ नजाने, यतैबाट जाने हो होइन। अनि अब जाने यताउति। अनि त्यहाँबाट दिदी चाहिँ नेपाल जानु हुँदैछ। अनि चाहिँ टिकट सिकट गर्ने, सपिङहरू गर्ने ओर्ने, अलिकति त्यहाँबाट टक्कै फर्किने फेरि रुम होइन। त्यही हो, भिडियो हेर्नु हुँदैछ होला, इन्जोय गर्नु होला। भिडियो कस्तो लाग्यो भन्नु होला, दुबईको भिडियो होइन, सुझाव पनि दिनु होला, भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई गाइज होइन, भन्नु होला। टक्क लिफ्टमा यस्तो हुन्छ यता चाहिँ लिफ्ट होइन। यो यताको चाहिँ यो सरासरी जाने यो साइड चाहिँ, यताको साइड चाहिँ टक्क उभिएर चाहिँ यो सिग्नल जुन दिएको हुन्छ नि, यताकोमा चाहिँ मान्छेको यस्तो दिएको हुन्छ, यो सिधै उभिएर जाने हो। अनि यतापट्टिकोमा चाहिँ यता सिग्नल दिएकोमा चाहिँ उभिनु हुँदैन मान्छे फटाफटी। अब कसैलाई हतार हुन्छ होइन, सरासरी जानुपर्छ, त्यस्तोको चाहिँ यो साइडमा हो, त्यसरी हो होइन। अब हामी चाहिँ कता जान्छौँ? म चाहिँ नयाँ नयाँ हो, मलाई चाहिँ त्यति थाहा छैन यहाँबाट कता जाने के जाने भन्ने चाहिँ।
101 कता रहेछ
यहाँबाट क्याब ओके।
परदेशीले सर धेरै कुरा गुमाएको हुन्छ सर वास्तवमा भन्ने नि। तपाईँको घर एयरपोर्टबाट निस्केर यहाँ आइसकेर घर नफर्कुन्जेलसम्म परदेशीले मलाई लाग्छ त्यो बेलामा आफ्नो केही हेर्दैन क्या सर, घर परिवार बाहेक होइन। जो घर परिवार सम्झेर आएको छ उसले त्यो बाहेक अरू कुरा केही पनि गर्दैन सर। छोरीको टेन्सन, बा आमा होइन, घर व्यवहार हुन्छ, ऋण हुन्छ, अरू परदेशीको मनमा यो बाहेक अरू केही कुरा आउँदैन कि।
होइन। अनि आज त्यति मान्छे होइन नि त अस्ति एकचोटिको भन्दा होइन।
अस्ति छुट्टी त आज छुट्टी छैन।
ए अस्ति हामी सन्डे आएको दिन चाहिँ एकदम धेरै, तर आज चाहिँ न्यु इयर भएर पनि त्यति साह्रो मान्छेहरू चाहिँ होइन क्या। अस्तिको दिन त यति धेरै हो कि। तर यता अगाडि चाहिँ टन्नै हुनुहुँदो रहेछ है, प्रायः सबैजना नेपाली नै हो क्या। बर्दुबई यहाँनिर चाहिँ एकदम धेरै के भन्नु, सबैजना भेट्ने। त्यहाँबाट चिया खाजा नास्ता यहाँनिर चाहिँ बाटो क्रस गर्ने, यहाँबाट यता जाने हेर्नु न मान्छेहरू। अनि त्यहाँबाट अब हामी कहाँ जाने भन्दाखेरि चाहिँ कहाँ जाने, टिकट डाइरेक्ट टिकट गर्न जाने। अनि ओके बाई बाई। अब म तपाईँहरूलाई ठ्याक्कै टिकट गर्ने ठाउँमा भेट्छु है त। ओके, हामी चाहिँ टिकट काट्न आएको गाइज। यहाँ चाहिँ कुन के भयो यहाँ नेपाल एयरलाइन्स? ए हो त रहेछ नेपाल एयरलाइन्समा टिकट चेक गर्नुहुँदैछ। नेपालको सिन टाइगर भन्दाखेरि कसको याद आउँछ? रवि लामिछाने कसको गाइज? अनि यता हेर्नु न नेपालको क्या
एक त फ्लाइट कम्ती छ एयरपोर्ट मेन्टेनेन्सले गर्दा मार्चसम्म प्राइस बढी
हिमालतिरको होइन, कस्तो छ यो चाहिँ।
एकदमै धेरै एक्सपेन्सिभ छ। कहिले 4-5 तारिक, 4 तारिक जाने।
अब यहाँ टिकटको चाहिँ कुराहरू हुँदैछ, के कसो हुन्छ है। ओके, अहिले मिलौँ है। ओके, बेलम्बल गर्दै गरौँ ल, भिडियो हेर्दै गरौँ, लास्टमा हेर्नु है। टिकटै पाइएन, अब यहाँबाट चाहिँ प्याक भइसकेको छ। यता एयर अरबियामा पठाएको छ, अब यता जान्छु होइन। यहाँ त टिकट त तपाईँको 3000 3500 भनेर त टिकटै नपाउनु, त्यतिमा पनि नपाइने क्या, पुरै फुल भइसक्यो। आफू जाने डेटमा कि त नभए अगाडि, ए नभए कि त पछाडि होइन, त्यस्तो भयो। अब हामी यहाँ अर्कोमा जाँदैछौँ। यहाँ एयर अरबिया भनेको छ, यता भित्र कहाँनिर छ अरे। ओके गाइस, हामीले टिकट डन गऱ्यौँ।
अनि आउने तपाईँ टिकट आउनु।
यहाँ नमस्ते ट्राभल टुरिस्ट।
8 बजेसम्म हजुर निक्लिसक्नुहुन्छ।
तर अस्ति मैले दुईजनाको निसान र 4000।
ल अब यता हेर्नुहोस् है। तपाईँलाई ओके भन्छु कि खोइ। दिलमाई कटारिया हजुर नाम भयो है। जाने भनेको 6 जनवरीको बिहान 3 बजी फ्लाइट हुन्छ। 5 राति 12 बजी एयरपोर्ट पनि दुबई टर्मिनल 2मा। बिहान 8:35मा काठमाडौँ पुग्नुहुन्छ। जाँदा 40 KG baggage, 7 KG general.
Okay साथीहरू, अब हाम्रो चाहिँ टिकटहरू पनि भइसक्यो। अब यहाँ चाहिँ मार्केटतिर घुम्न आएको छु। अब यहाँ के केहरू सपिङहरू गर्ने ओर्ने, अब के के लाने हो अब यहाँ हेर्दैछौँ। त्यस पछाडि भनेको डाइरेक्ट रुमतिर। फेरि हेर्नु न, नाक नआउनु पनि आँखै फुट्ने खालको।
ए होइन, यस्तो देख्नु त सफ्ट खालको क्या हाँसु।
यो रोज विथ स्विट, योभन्दा पनि माइल्ड, योभन्दा पनि माइल्ड युज गर्नुहुन्छ।
ओके गाइज, अब हामी यताउति किन्छौँ ओर्छौँ, अनि त्यस पछाडि अहिले तपाईँहरूलाई लास्टमा भेट्छु है त। ओके ओके, सँगले यहाँ के केहरू लिने ओर्ने, दिदीले यहाँ के केहरू किन्ने कुराहरू हुँदैछ। अनि भनेको
एउटा सुनितालाई लगिदिनु यो।
यो ठिक छ
यो माइल्डमा छ, माइल्डमा छ क्या यो पनि माइल्ड।
है। अँ जाडो बेलुका त सही सही छ है।
परदेशीले सर धेरै कुरा गुमाएको हुन्छ सर। वास्तवमा भन्ने नि तपाईँको घर एयरपोर्टबाट निस्केर यहाँ आइसकेर घर नफर्कुन्जेलसम्म परदेशीले मलाई लाग्छ त्यो बेलामा आफ्नो केही हेर्दैन क्या सर, घर परिवार बाहेक होइन। जो घर परिवार सम्झेर आएको छ उसले त्यो बाहेक अरू कुरा केही पनि गर्दैन सर। छोरीको टेन्सन, बा आमा होइन, घर व्यवहार।
सो हामीले चाहिँ सपिङहरू गरिसकेर चाहिँ निस्किँदैछौँ A9 बाट चाहिँ। यहाँ दिदीले चाहिँ एक, यता मेरो एक। अब हामी चाहिँ ट्याक्कै लगभग 2-2.5 घन्टै लाग्यो भित्र घुमघाम यता उता सपिङ सपिङ। अब चाहिँ हामी निस्केको। अब हामी चियासिया खाजा साजा खाना नास्ता पुरी रोटी सब्जी त्यो सबै खाएर चाहिँ हामी डाइरेक्ट कहाँ जान्छौँ। बाई बाई। सपिङहरू टन्नै गरियो यहाँ यता यतातिर होइन। ओके बाई बाई। अब यहाँ खाजाहरू खाने गर्ने त्यहाँबाट चाहिँ खाजाहरू खाने। फेरि त्यो आइडिया म यहाँ खाजाहरू खान्छु अब म I don't know.
Skin tones. Ube birthday cake is most suitable for medium to tan skin tones with warm to gold undertones.
टक्क खाजाहरू
I feel a little nervous because there is a brightening shade for So we also are launching a Our new Ube collection.
खाजा के खाउँ त भन्दाखेरि
All right, guys, so I'm gonna start.
Okay साथीहरू सबैजनालाई thank you so much, bye bye. अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब हामी चाहिँ यहाँबाट ठ्याक्कै रुमतिर जान्छौँ होइन। अनि अब रात पऱ्यो, यहाँबाट उताको भिडियोहरू चाहिँ म रेकर्डहरू गर्न सक्दिनँ, अँध्यारो भयो होइन। आजलाई चाहिँ भिडियो यस्तै भयो गाइज। कस्तो लाग्यो भिडियो? सुझाव सल्लाह कस्तो मन पऱ्यो कस्तो भनिदिनु होला होइन। यति भन्दै हस् त बाई बाई। आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। Love you guys, bye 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 bye, tata bye bye. Okay.
Yeah.